श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षण। परमानन्द परमानन्दमय भगवानका मंगल्यमय रससुधा पान गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। शुकदेव स्वामीले राजर्षि परीक्षितलाई कृपा गर्दै आज्ञा हुन्छ, हे राजन, भाग्यको उदय भएपछि तर्कहरू हराउँछन्। तर्क वितर्क गरेर मनलाई दुःख दिइरहनु पर्दैन, किनभने सत्य तथ्य प्रकाशित भइसकेपछि, ज्ञान भइसकेपछि फेरि कुन सत्य हो कुन असत्य हो त्यो वस्तु आफै ज्ञान भइहाल्छ। योगेन्द्र महामुनि जनहरूले बारम्बार सत्य आनन्द प्रकाश्यमय परमात्माको शरण स्वीकार गरेर अभय चरणारविन्दको आश्रय लिएर गुरुको आश्रय प्राप्त गरेर संसारको परिप्रेक्ष्यलाई जानेर छोडिदिनुहुन्छ। नजानी छोड्ने होइन, नजानी छोडियो भने त फेरि दुःख पाइन्छ। त्यसैले जानी छाडिदेऊ सारा, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ। जपी बस्छु मथुरामा, म तिम्रै नामको माला। कुसुम फुल गुन्जको माला लगाई साथमा खेल्ने, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ, म तिम्रै नैन तारा हुँ। भगवानले बारम्बार ब्रजबामाहरूलाई यो सन्देश उद्धवजीका करकमलमा पत्र लेखेर पठाइबक्स्या। त्यस्ता भगवान परमात्मा भक्तलाई छोडेर कहीँ जानुहुन्न। त्यही भएर प्रकृतिमय वस्तुहरू सर्वदा नाशवानशील छ राजन। त्यो जानेर अप्राकृतिक वस्तुको जहाँ अभय चरणारविन्द अभय हुन्छ, सर्वदा जुन वस्तु नाशै हुँदैन, अप्रमेय हुन्छ, त्यस्ता परमात्माको अनुग्रह प्राप्त भइरहेको छ। त्यो प्राप्त भएबाट बल्ल परमात्माको भजन गर्न मन हुन्छ। बडो खुसी हुनुभएका भगवान परमात्माले राजन कंस वध गरेपछि मलया पीड हात्तीलाई, कुवलया पीड नाम गरेका हात्तीलाई वध गरेपछि, धनुष भङ्ग गरेपछि, विषैलो सर्पलाई वध गरेपछि, मारिसकेपछि अनि सबै जनहरूको खुसीको साहस फेराएर कुब्जा म तिमी कहाँ पछि आउला भनेर भगवानले आज्ञा भएको थियो। आज ती कामहरू पनि पूर्ण भए राजन। भगवानले कुवलया पीड हात्तीलाई पनि वध गरिबक्स्यो। मल्ल युद्ध गरेर मल्ला नामसनी नृणम नरबरो स्त्रीणाम बरो मूर्तिमान वृषणीनाम परदेवतेति विदिशो रङ्गे थिष्टागमः। रङ्गभूमिमा कृष्ण र बलरामले चाणुर र मस्तिकलाई वध गरिदिनु। अहंकारले चुरमुराएको सम्पदा ब्रह्म सत्य जगन्मिथ्या परमात्मा आफूभित्र भएको ब्रह्म नारायण परमात्मालाई अपहेलना गाएको, मै परमात्मा हुँ भनेर अहंकारले भरिएको, पुतना कंसहरूद्वारा घेरिएर बसेको अथवा पुतना धेनुकासुर अघासुर बकासुर तृणावर्त यस्ता सेनाहरूद्वारा घेरिएर बसेको कंसलाई, भोजपतेर कंसलाई भगवानले वध गर्नुभयो। त्यसैले अहंकार परमात्माका लागि नाभावे, भगवानलाई त्यो मन पर्दैन। अहंकार विमूढ आत्मा मिथ्याचार स उच्यते। मिथ्या अथवा अहंकारका कारणले मिथ्या भाषण बोल्नुपर्ने हुन्छ, अहंकारका कारणले ढाँट्ने बाटोतिर जानुपर्ने हुन्छ, अहंकारका कारणले मूल बाटोलाई छोडेर जीव अन्धकारतिर गुडुडुडुडुडुडुडु कुदेर जाँदछ। के का कारणले? अहंकार। संसार मैले विजयते त राम विजय गरेँ भनेर। अब विजय के केमा गर्यौ भन्दा मैले घर बनाएँ, मैले गाडी किनिदिएँ, मैले फेरि सन्तान जन्माएँ, विवाह गरेँ, अरू दुई चारवटा घर पनि बनाएँ, दुई चारवटा व्यापार पनि खोलेँ, मैले संसारलाई विजय गरेँ। ल त्यति त गर्नेले गर्यो, अझै नगर्नेले पनि झन् अहङ्कार गर्छ। भगवान्ले आज्ञा हुन्छ अहङ्कार नगर भाइ। ती जति पनि सृष्टिका मूल म परमात्मा प्रमेय आनन्द घन अव्यय आत्मा तिमीभित्र रहिन्जेलसम्म तिमीलाई यस्तो प्रकारको जीवात्मा भाव पैदा हुने गर्दछ। त्यो जीवात्मा भावलाई ब्रह्म भावमा लगिदिनुपर्छ। अनि त्यो ब्रह्म भावद्वारा यो जगत पनि ब्रह्म परमात्माको कृपामयी उद्धान हुने गर्दछ। त्यसैले कृपा गरेर त्यो पनि वध गरिसक्नुभयो राजन। भगवानले असाध्यै बलशाली कुवलया पीडलाई पनि वध गर्नुभयो, कंसलाई वध गर्नुभयो। धरणी हल्का भइन्, मधुपुरी हल्का भइन्, किनभने आफ्ना पिता माताजीलाई जेलमा राखेको, दुःख पाएको सन्तानहरूले सहन सक्दैनन् राजन। त्यसैले भगवान कृष्णलाई जसरी हुन्छ वसुदेव र देवकीलाई जेलखानबाट निकाल्नु छ, कंस कारागारबाट निकाल्नु छ। यसैले पुत्र सुपुत्रको कर्तव्य के हो? आफ्ना जनहरूको कर्तव्य पिता माताजीको सुख चाहनु हो, पिता माताजीको कल्याण चाहनु, आशीर्वचन प्राप्त गर्नु, गुरुको आशीर्वचन प्राप्त गर्नु, यो सुपुत्रको काम हो भने कुपुत्रो जाएत गजितपि कुमाता न भवति। कुपुत्रको काम हो ठिक्क उल्टो, कंस जस्तो। कंस भनेकै कुपुत्र हो, सर्वदा अहंकारले नै भरिएको हुन्छ, अहंकारको ढेर लागेको हुन्छ, अहंकारका कारणले आफै दुःख पाउँदछ। रावणलाई अहंकार आयो, यति विद्वान भएर पनि अहंकार आयो। भगवान महादेवसँग स्वर्णमयी लङ्का माग गर्नु हो। अन्तिममा पार्वती आमाका श्रापले सम्पत्तिको भोग चलन गर्न नपाइकन प्रभु रामका हातबाट मृत्युवरण गर्नु पर्यो। त्यसैले लोभ लालच पनि ज्यादा गरिरहन जरुरत छैन। कति मिल्छ भाग्यमा, आफै मिलिहाल्छ नि, किन मिल्दैन? क्षेत्र क्षेत्रज्ञयो रेव, अथवा यस राम्रो खेती गरेपछि त्यसलाई फल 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 भनेर जहिले गएर चाहिँ छेउमा बसेर धूप दीप माला जप्नुपर्ने जरुरत छैन। रोपिदेऊ, रक्षा गर, आफै फलिहाल्छ नि। यस्तै राम्रा किसिमका कर्महरू गर्नुहोस्, त्यो कर्म आफै दिव्य भइहाल्छ। भगवानले विचार गर्नुभयो, राजन आज मैले कुब्जाका घर जानुपर्नेछ, मैले विशेष गरेर अक्रूरको घरमा पनि आउँछु भनेर वचन दिएको छु, पछि आउला, मेरो काम धेरै छ, मामाको निम्ता छ, पहिले मामा घरमा गएर निम्ता खानु पर्यो भन्ने भावनाले अक्रूरको त्यो विनती मैले त्यति बेर स्वीकार गरेँ। तर त्यति बेर आउला जति बेर मेरो मामासँग दर्शन भेट हुन्छ, मामालाई पनि सँगै लिएर आउला, प्राण पखेरू उखेलेर सँगै लिएर आउला। शरीरको यो घमण्डी शरीरलाई अन्त्य गरेर भस्मीभूत गरेर मधुपुरीलाई हँसिलो बनाएर म आउला भनेर आज्ञा भएको थियो। कुब्जालाई भगवानले आज्ञा भयो, यति राम्रो मलाई श्रृङ्गार गर्यौ, यति राम्रो सुन्दर बनायौ, तिम्रो घरमा पनि म भोलि पछि आउला है भनेर आज्ञा भएको थियो। भगवानका वचन सज्जनहरू सर्वदा पक्का हुन्छ। त्यसैले हामीले भगवानका वचनहरू सर्वदा सारसोर गर्नुपर्छ। उसले के भन्दैछ, त्यो परमात्माको दिव्यमय जगत बनाउनुको आशय, मानव बनाउनुको आशय, अनि फेरि यस्तो राम्रो खप्परू बनाएर यसमा बुद्धिका मालिक अधिष्ठा बन्नुको आशय, आत्मरूप जठराग्नि रूप भएर बस्नुको आशय के हो भन्दा जीव मात्रले परमात्माको दिव्यमय गुणगान गाओस्। यसैबाट जनहरू कल्याण आनन्द परमानन्द सुखमय बन्न सक्छन्। भगवान उद्धवजीका साथमा कुब्जाका घर पाल्नुभयो। असाध्यै राम्रो हुनुहुन्छ आज भगवान। कुब्जाले आफ्नो घर साह्रै धेरै श्रृङ्गार गर्नुभएको छ। अतिशय मनोहारिणी सुकुमारी शैलेन्द्रले भगवानको आगमनका लागि धेरै प्रकारको श्रृङ्गार गर्नुभएको छ। कहिले त्यो परमात्मा आउनुहोला भनेर हृदयमा आनन्दपूर्वक परमात्माको छविलाई राखेर कृष्ण माधवम हरि बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम, कृष्ण माधवम हरि बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम, पुरुषोत्तम हरि आदि पुरुषम, कृष्ण माधवम राम बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम। भगवान सारा चराचर जगतका अव्यक्त आत्मा हजुर हुनुहुन्छ। जगतका आदि पुरुष परमात्मन हजुर हुनुहुन्छ। प्रकृतिजन्य जनहरूले बारम्बार हजुरको आश्रय नलिएसम्म यो उज्यालो देखिन सकिँदैन। हजुरको आश्रयले, हजुरको कृपाले नि सम्पूर्ण प्राणीहरूका प्रकृतिहरू उज्याला भएर देखिन सकेका छन्, प्राणीहरू हिँड्न सकेका छन्, वाणीद्वारा अनेक प्रकारका मङ्गल धुनहरू गाइरहेका छन्। त्यो हजुरले गाइबक्सेको, अरूले गाएका होइन। भगवानलाई उच्च आसनमा राख्नुभयो राजन र धुमधामसँगले पाद्य अर्घ्य पञ्चामृत आदिले भगवानका पाउ धुनुभयो र भगवानका श्रीखण्ड आदि चन्दनहरू जो भगवानलाई असाध्यै राम्रो सुन्दर लाग्दथ्यो, ती श्रीखण्ड आदि चन्दन प्रभुलाई निवेदन गरेर भगवानलाई खुसी पार्नुभयो। किनभने श्रीखण्डम चन्दनम दिव्यम गण्डाद्यम सुमनोहरम विलेपनम शिर श्रेष्ठ चन्दनम प्रतिगृह्यताम। देवताहरूद्वारा र दिव्यमय हजुरका कृपाद्वारा बनेको यो श्रीखण्ड आदि चन्दन हजुर पहिरी बक्स्योस्। भगवानलाई वस्त्रादि आभूषण जे सकिन्छ सोद्वारा पहिराएर बडो प्रसन्न गर्नुभयो। भगवानले आज्ञा हुन्छ, शैलेन्द्र, शैलेन्द्र भनेको भगवानका अनुकम्पाले कृपाले कुब्जा सुन्दरी भएकी छन्। त्रिभङ्गम ललिता शुभम, अब त्रिभङ्ग तीन ठाउँमा भाङ्गिएकी कुब्जा भगवानका अनुकम्पाले पूर्वमा नै सुन्दरी भएकी छन्, सिधा भएकी छन्। त्यसैले यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातन। यदि उसको कृपा हुन सक्यो भने त्यो दुःख कहाँ रहन्छ र? दुःख भन्ने वस्तु रहँदै रहँदैन। यसैले बारम्बार भगवानले त्यो शैलेन्द्र नाम पनि प्रदान गर्नुभएको थियो। त्यसैले हे शैलेन्द्र, हे देवी, आऊ नजिकै बस। भगवानले अनेक प्रकारका मिठा वचनहरू प्रदान गर्नुभयो र सदिच्छा कुब्जाको परिपूर्ण गरिबक्स्यो। कुब्जा भगवानले आज्ञा भयो, अब मलाई जान दिनुहोस्, किनभने मैले आउँछु भनेको थिएँ, म आएँ। तपाईँको यो घर सर्वदा आनन्दमय बनोस्, सर्वदा सुखी र कल्याणमय बन्न सक्नुहोस् भन्ने आशीर्वचन दिनुभयो। तैँले शैलेन्द्रले भन्नुहुन्छ, राजन भगवान, हजुरको यो प्रीति यति धेरै भयो, जसरी ब्रजबामाहरूलाई हजुरले छोडेर कहीँ जानुहुन्न, कहीँ पनि हजुर सवारी भइबक्सिन्न, अन्त जान्न ब्रज तजुत्य आगि जाऊ न काहीँ, त्यो ब्रजमण्डललाई छोडेर कहीँ गइबक्सिन्न। यस्तै गरेर हजुर कि म आफ्नो जन हुँ, यस्तो सम्झेर सर्वदा हजुर यहीँ राज गरिबक्सियोस्, होइन भने मलाई पनि सँगै लिएर हजुर सवारी होस्। त्यो परमात्माको आश्रय, त्यो परमात्मासँगको सङ्गत, त्यो परमात्मासँगको मिलन फेरि कहिले हुन सक्छ र? भाग्यको उदय भएपछि बल्ल बल्ल परमात्मन योगेन्द्र महामुनि जनहरूले प्रणवमा ओमकारद्वारा हजुरलाई प्राप्त गर्दछन्। त्यही परमात्मन आज मैले अगाडि पाउ प्रक्षालन गर्न पाएकी छु। हजुरका हस्तकमलबाट यो पञ्चमहाभूतको मेरो शरीरलाई आज स्पर्श गरिदिएर यसलाई पावन बनाइदिइबक्सेको छ, यसलाई साह्रै सुन्दर बनाइबक्सेको छ। त्यसो हुनाले हे गोविन्द, हजुर यहीँ राज गरिबक्सियोस्। यहाँ सारा प्रकारका सुख समृद्ध त छन्, वास्तवमा त हजुर आत्मा रूप ब्रह्म हुनुहुन्छ, मलाई थाहा छ। सारा देवहरूले पुकार गर्दछन्, वेदहरूले बारम्बार जय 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 हजा अजित दोष गृभृत गुणा अगजगदो कसाम अखिल सत्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। निगमहरूले बारम्बार खोजी गर्दछन् त्यो परमात्माकै नेति नेति वचनै निगमम होछु। अझै खोज्दै अझै खोज्दै अझै खोज्दै जाँदछन्। महाविद्युत महामुनिजनहरू तर्क वितर्कद्वारा त्यो परमात्मालाई खोज्दै जान्छन्, अझै आनन्दित हुँदैनन्। त्यस्तो परमात्मालाई त भगवान जसले भजनद्वारा भक्ति भावद्वारा पुकार गर्दछ उसैसँग हजुर चाँडै प्रसन्न बनी बक्सिन्छ। आज हजुर मलाई कृपा गर्नका लागि पाल्नुभयो, अब हजुर यहीँ राज गरिबक्छु। हे आदि पुरुष, हे नारायण, हे वासुदेव, हे परमात्मन, हजुरलाई म बारम्बार वन्दन गर्दछु। कंसले अहङ्कार गरेर आफू मात्रै होइन आफ्ना धेरै जनहरूको मृत्युवरण गरेको छ प्रभु। अहङ्कारका कारणले अहङ्कार गरेर म सूर्यलाई हेर्दिनँ भनेर के हुन्छ र? सूर्य आफ्नो समयमा आउनुहुन्छ, आफ्नो समयमा गइहाल्दछ। यस्तै प्रकारद्वारा यो संसारको मालिकै म हुँ भनेर परमात्मा म हुँ कसैले भन्दछ भने त्यो अहङ्कारले भरिएको जीव हो। एक समयमा त्यो अहङ्कार छत्ता छुल्ल हुने गर्दछ। यस समयमा मैले सेवा गरिरहेकी, चन्दन अर्पण गरिरहेकी कंसको पनि हजुरले प्राण पखेरु आफूमा लिबक्सेको छ। वास्तवमा हजुर जगन्नाथ हुनुहुन्छ, नारायण हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ। हे कृष्ण, हे बाल गोविन्द देव प्रभु, मलाई हजुरले सर्वदा आनन्द प्रदान गरिबक्स्योस्, सुख प्रदान गरिबक्स्योस् र हजुर यहीँ राज होस्। भगवानले कुब्जालाई अनेक ज्ञानहरू प्रदान गर्नुभयो। हे कुब्जा, हे शैलेन्द्र, सर्वदा प्रकारद्वारा एकाकार भएर ब्रह्मभावले श्रवणम कीर्तनम वैष्णव स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदन, यी कुनै पनि साधनलाई पक्रेर म परमात्माका परम सान्निध्यमा आउन सकिन्छ, कल्याणमय बन्न सकिन्छ, आनन्दमय बन्न सकिन्छ। यसैले दुःखका आलयहरूलाई समाप्त गरेर सुख र समृद्धमय ब्रह्मसत्य जगन मिथ्या भनेर ब्रह्मसत्यको विषयमा आलोकित गर्न सकिन्छ। त्यसैले मलाई अहिलेलाई बिदा दिनुहोस्, फेरि समय मिलाएर म तिम्रो अगाडि आउनेछु। भगवानलाई धुमधामसँगले कुब्जाले पूजा गर्नुभयो। शैलेन्द्र, आनन्दपूर्वक बारम्बार मेरो छविलाई स्मरण गर्नु। बारम्बार कस्तो छवि देख्दैछौ हेर त, यो छविको सर्वदा ध्यान गर्नु र तिमीलाई मङ्गल हुनेछ। सारा प्रकारका दुःखहरू आफै भागेर जानेछन्, आनन्दको स्वभाव प्राप्त हुनेछ, दुःख आफै समाप्त भएर जानेछ। त्यसैले बारम्बार एकाकार भएर गोविन्दको चरणाश्रय स्वीकार गर्नु, दुःख आफै समाप्त हुँदै जान्छ, आनन्द घन परमात्मालाई प्राप्त गर्नेछौ। त्यसो हुनाले सर्वदा तपाईँको कीर्ति रहिरहोस् भन्ने आशीर्वचन भगवानले प्रदान गरिबक्सेर प्रभु आश्रयमा सवारी भयो। बडो खुसी भएर उद्धवजी, दाऊ दयाल प्रभु, बाल गोपाल देव प्रभु खुसी भएर राज गरिबक्स्यो। केही समय व्यतीत भएको थियो, अक्रूरका घरमा पनि जाने विचार गर्नुभयो। उद्धवजी, दाऊ दयाल भगवान द्वारिकानाथ प्रभु अक्रूरजीका आश्रममा जानुभयो।
अक्रूरजीले परैबाट आफ्ना घरमा आज भगवान आउँदै हुनुहुन्छ, कृष्ण बलराम आउँदै हुनुहुन्छ, साथमा उद्धवजी महामन्त्री पनि आउँदै हुनुहुन्छ। कृष्ण बलरामलाई स्वागत गरेर उच्च आसनमा राखेर आराधना गर्नुभयो, पूजा गर्नुभयो। यहाँ भक्त भक्त अथवा अक्रूर र उद्धवजीले धुमधामसँगले कृष्ण बलरामको पूजा गर्नुभयो। अनेक प्रकारका अर्हणहरू भेट गर्नुभयो, भोजन गराउनुभयो। भगवान प्रसाद पाएर सन्तुष्टि भइबक्स्यो। अक्रूरजीले भगवानको दिव्यमय ब्रह्म तत्त्वको विषय नै परमात्मा हजुर हुनुहुन्छ, आनन्दका विषय नै हजुर हुनुहुन्छ, दुःखका कल्मषलाई नाश गर्नेवाला प्रकाश पुञ्ज हजुर होइबक्सिन्छ। हजुरको आश्रय जो जनले लिँदछन् ती जनहरू अभय हुन्छन्। भगवान आज म अभय बनेको छु, किनभने अभय चरणारविन्दमा मेरो मन लागिरहेको छ। आज मेरो यो कुटीमा हजुरहरूको आगमन भएको हुनाले हे कृष्ण, हे बलराम दाउ दयाल, मेरो सम्पूर्ण जन्मका पाप तापहरू आज समाप्त भएका छन्। कसरी धुल्छन्? के चाहियो अब मलाई? केही पनि चाहिएन। म बारम्बार कृष्ण भगवान परमात्माको स्तुति गर्दछु भनेर अक्रूरले भगवानको स्तुति गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।